जिन्दगीलाई होइन, एउटा राम्रो जिन्दगीलाई महत्व दियो। महान दार्शनिक सुकरातको जन्म ग्रिसको प्राचीन मिथकीय नगर एथेन्समा भएको थियो। ईसापूर्व 469मा जन्मेका उनले आफ्ना ज्ञान र महत्व विचारलाई पनि कुनै पनि किताबमा छपाएनन्। उनका शिष्य प्लेटो र जेनोपोनले आफ्ना गुरु सुकरातका आदर्श दर्शन र विचारधारालाई विश्वभरि नै फैलाएका थिए। उनका महान विचारलाई पाश्चात्य दर्शन र तर्कशास्त्रको जग मान्ने गरिन्छ। सुकरातका विचारका कारण नै जनजागरण फैलिएको थियो भने उनका विचारले लोकप्रियताको कारण राजतन्त्रको जग समेत हल्लिएको थियो। जनजागरणकै कारण भयभीत राजतन्त्रले उनलाई विष खुवाएर मृत्युदण्ड दिएको थियो। के कस्ता थिए त उहाँका भनाइहरू उहाँलाई विष खुवाएर मृत्युदण्ड दिनुपर्ने? नम्बर 1 मा छ, प्राय तपाईँको गहन इच्छाले नै विकराल घृणाको जन्म लिन्छ। झुठो शब्द आफैमा मात्र खराब हुँदैन, यसले तपाईँको आत्मालाई पनि खराब बनाउँछ। आफ्नो अमूल्य समयलाई अरूले लेखेको र भोगेको कुराबाट आफैलाई सुधार्न लगाऊ, किनभने तिमीले त्यो कुरा सहजै थाहा पाउँदछौ जुन कुरा उनीहरूको कठिन मेहनत र भोगाइबाट पत्ता लगाएका थिए। हाम्रो प्रार्थना वरदानको लागि होइन, आशीर्वादका लागि हुनुपर्दछ, किनभने भगवानलाई हाम्रो लागि सही के हो भन्ने कुरा सबै थाहा छ। जहाँ सम्मान हुन्छ त्यहाँ डर पनि हुन्छ, तर हरेक डरमा सम्मान हुँदैन, किनभने डर सम्मानभन्दा धेरै व्यापक छ। सौन्दर्य आपतकालीन अत्याचार हो। जस्तोसुकै अवस्थामा विवाह गर्नुपर्दछ। यदि असल श्रीमती प्राप्त भयो भने तपाईँको जिन्दगीमा खुसियाली छाउनेछ र खराब श्रीमती पर्यो भने तपाईँ दार्शनिक बन्नुहुनेछ। मृत्यु सम्भवतः मानवीय वरदानमा सबैभन्दा महान छ। बाँच्नु मात्रले अर्थ राख्दैन, तर सच्चाइका साथ बाँच्नुले अर्थ राख्दछ। म जीवित व्यक्तिहरूमा सबैभन्दा बुद्धिमान हुँ, किनभने मलाई यो थाहा छ कि मलाई केही पनि आउँदैन। मूल्यहीन व्यक्तिहरू केवल खान र पिउनका लागि मात्र बाँच्दछन् भने मूल्यवान व्यक्तिहरू बाँच्नको लागि खाने पिउने गर्दछन्। त्यो व्यक्ति सबैभन्दा धनवान छ जो सानो कुरामा पनि सन्तुष्ट हुन सक्छ, किनभने सन्तुष्टि नै प्रकृतिको सम्पत्ति हो। मलाई एउटा मात्र कुरा थाहा छ र त्यो के हो भने मलाई केही पनि थाहा छैन। विवाह र ब्रह्मचर्य मानिस चाहे जुन बाटो चुनोस् अन्तिममा पछुतो नै हुन्छ। मित्रता बरु ढिला गर्नुहोस्, तर गरेपछि कहिल्यै नटुट्ने गरी गर्नुहोस्। जिन्दगीलाई होइन, एउटा राम्रो जिन्दगीलाई महत्व देऊ। हस्त, महान दार्शनिक सुकरातका यी महत्त्वपूर्ण भनाइहरू तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला।